Are watching BM HD Television.
ॐ रूपं यत्तत् प्राहुरव्यक्तमाद्यं ब्रह्म ज्योतिर्निर्गुणं निर्विकारं सत्तामात्रं निर्विशेषं निरीहं सत्त्वं साक्षात् विष्णुरध्यात्मदीपः। नमस्कार, BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल श्रावण 30 गते बिहिबार, तदनुसार सन् 2019 अगस्त 15 तारिक, श्रावण शुक्ल पक्ष पूर्णिमा तिथि, श्रवण नक्षत्र, सौभाग्य योग, बालवकरण आनन्दादि योगमा ध्वजयोग। आज चन्द्रमा मकर राशिमा रहने हुँदा दक्षिण र पूर्व दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ कामकाजहरूमा चाहिँ हात नहाल्नु नै तपाईँको लागि हितकर हुनेछ र टाढाको विशेष यात्रा पनि नगर्नु राम्रो हुनेछ। दर्शकवृन्द, आज ऋषि तर्पणी, रक्षाबन्धन, जनै पूर्णिमा। विशेष गरी आज ब्राह्मण जो ब्रह्म कर्ममा चाहिँ समर्पित हुनुहुन्छ त्यस्ता व्यक्तिहरूले विशेष गरी ब्राह्मणले चाहिँ भनौँ यो चाहिँ ऋषिको विशेष सप्तऋषिहरूको पूजा विशेष तरिकाले चाहिँ गरेर अनि विधि विधानपूर्वक चाहिँ श्रावणी स्नान गरेर अब भनौँ रक्षाबन्धन जनै चाहिँ राम्रोसँग बनाइएको, राम्रोसँग मन्त्रिएको जनै लगाउनु पर्ने महत्त्वपूर्ण दिन हो दर्शकवृन्द आज। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज मन अलिकति चञ्चल हुने देखिन्छ। आँट साहस पराक्रममा पनि केही कमी देखिन्छ। साथीभाइहरू टाढिनेछन्। आफूले पढेको विद्या अनुसारको, आफ्नो शिक्षा, आफ्नो ज्ञान अनुसारको काम नपाउँदा मन पनि कता कता चिन्तित हुनेछ। एक प्रकारको चाहिँ भनौँ मनमा उत्साह कम भएर जानेछ। साथीभाइहरूले साथ सहयोग दिन खोज्दा खोज्दै पनि त्यसलाई उचित मूल्याङ्कन नगर्दा, त्यसलाई राम्रोसँग चाहिँ बुझ्न नसक्दा पछुताउनु पर्ने देखिन्छ आज। वृष राशि। वृष राशि हुनेहरूका लागि आज मान सम्मानमा केही आघात पर्न सक्छ। आय आर्जनका ढोकाहरू बन्द नहोला भन्न सकिन्न, त्यसमा एकदम विशेष होस पुर्याउनु पर्नेछ। जग्गा जमिनको विवादले पनि तपाईँलाई सताउने देखिन्छ। लेनदेनको कारोबारमा होस पुर्याउनुहोला। दाम्पत्य जीवनमा पनि विभिन्न प्रकारका मनमुटावहरू नहोला भन्न सकिन्न, विशेष सचेतता अपनाउनुहोस्। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज राशि स्वामी बुधको प्रभावले गर्दाखेरि व्यापार व्यवसाय राम्ररी फस्टाएर जाने देखिन्छ। तपाईँको बोलीको प्रभाव पनि राम्ररी अरूमाथि पर्ने देखिन्छ। यात्राबाट सफलता मिल्नेछ। नसाको समस्याले, कम्मरको समस्याले तपाईँलाई दुःख नदेला भन्न सकिन्न आज। तसर्थ तपाईँले आज विष्णु लक्ष्मीको पूजा अर्चना आराधना गर्नुभयो भने दिन अत्यन्त सफल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज पारिवारिक सुखद जमघटमा पारिवारिक माहौल राम्रो तरिकाले चाहिँ त्यसमा दिन बित्ने देखिन्छ। साथसाथै साथीभाइहरूसित पनि नयाँ घनिष्ठता बढेर जानेछ। आय आर्जनका ढोकाहरू प्रशस्त मात्रामा भेटिनेछन्। मन उत्साहित हुनेछ। नयाँ नयाँ कामका अवसरहरू पनि तपाईँलाई प्राप्त हुने देखिन्छ। साथसाथै यात्रामा र वाहन किन्दा भने होस पुर्याउनु पर्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज सन्तान पक्ष अत्यन्त राम्रो रहेको छ। सन्तुष्टि मिल्नेछ। शत्रुहरू परास्त हुनेछन्।
दाम्पत्य जीवन पनि अत्यन्त राम्रो रहेको छ। तपाईँको पेट सम्बन्धी केही समस्या देखिनेछ र त्यो अपराह्न पछाडि क्रमशः कम हुँदै गएको अनुभूति तपाईँलाई हुनेछ। आज भाग्यले पनि तपाईँलाई राम्ररी साथ दिनेछ। आफूले गरेको काममा अलिकति लापरवाही गर्नाले केही अपजस पनि नमिल्ला भन्न सकिन्न। आय आर्जन राम्रैसँग हुने देखिन्छ। साथसाथै अलिकति राम्रा कुराहरू, घर जग्गा अथवा आभूषण गरगहनाहरू यस्ता कुराहरू जोड्ने देखिन्छ आज। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज राशि स्वामी बुधको प्रभावले गर्दाखेरि तपाईमा अलिकति पित्त सम्बन्धी समस्या, खानपानमा चाहिँ अलिकति अपच हुने समस्या यस्तो देखिन्छ। तसर्थ त्यसमा विशेष तरिकाले होस पुर्याउनुहोला। साथसाथै परिवारमा अलिकति केही तनाव पनि नहोला भन्न सकिन्न। विभिन्न प्रकारका झमेलाहरू सिर्जना हुनेछन्। सामान चोरी चाहिँ हुन सक्छ, केही नोक्सान पनि हुन सक्छ। त्यसमा पनि विशेष होस पुर्याउनुहोस् र देवीको आराधना गर्नुहोस्। दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको शुभ प्रभावको कारणले गर्दाखेरि र देवगुरु बृहस्पतिको पनि शुभ प्रभावको कारणले गर्दाखेरि तपाईमा एक प्रकारको आँट साहस पराक्रम राम्ररी बढेर जानेछ। हरेक कामहरू म राम्ररी गर्न सक्छु भन्ने हिम्मत बढेर जानेछ। विपरीत लिङ्गीप्रतिको आकर्षण पनि बढेर जानेछ, जसले गर्दा अनावश्यक खर्च हुनेछ। त्यसमा एकदम होस पुर्याउनुहोला। साथसाथै बौद्धिक क्षेत्रबाट पनि तपाईँलाई राम्रो सफलता मिल्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज महत्त्वपूर्ण पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्। अलिकति कुलका विशिष्ट गण्यमान्य व्यक्तिहरूको आशीर्वाद पनि तपाईँलाई मिलेको अनुभूति हुने देखिन्छ। आज धार्मिक क्रियाकलापहरूमा सरिक भइनेछ। साथसाथै तपाईँले आफ्नो बोली सम्बन्धी चाहिँ भनौँ एक प्रकारको चाहिँ रुखोपना छ, त्यसमा होस पुर्याउनुहोला, अलिकति लचकता अपनाउनुहोला। म अलिकति मै नै ठुलो हो, मैले जे भनेको छु त्यो नै ठिक हो भन्ने एक प्रकारको जिद्दीपनालाई चाहिँ छोडिदिनुहोस् र गणेशजीको आराधना गर्नुहोस्। दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावको कारणले गर्दाखेरि पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्। विद्याको क्षेत्र अत्यन्त राम्रो हुने देखिन्छ। अध्ययनमुखी स्वभाव बढेर जानेछ। नयाँ नयाँ शोध खोज अनुसन्धानतर्फ चाहिँ तपाईँको चाहिँ मन उन्मुख हुने देखिन्छ दर्शकवृन्द। साथसाथै पारिवारिक जमघट अत्यन्त राम्रो हुने देखिन्छ। यात्रा पनि फलदायी हुने देखिन्छ। मिष्टान्न भोजनको राम्रो योग रहेको छ आज। मकर राशि। मकर राशि हुनेहरूका लागि राशि स्वामी शनिको प्रभावले गर्दाखेरि यातायात सम्बन्धी समस्याहरू सिर्जना नहोला भन्न सकिन्न। वाहन कष्टको पनि योग देखिन्छ आज। साथसाथै नसाको समस्याले पनि तपाईँलाई दुःख नदेला भन्न सकिन्न। तसर्थ तपाईँ देवीको उपासना गर्नुहोस्। अन्य पक्ष रोजगारको क्षेत्र राम्रो रहेको छ। पश्चिम दिशाको यात्रा वैदेशिक यात्राको हिसाबले अत्यन्त राम्रो मानिन्छ। भाग्य तपाईँको अनुकूल नै रहेको छ, तर भाग्यलाई चिन्नको लागि भने तपाईँलाई देवीको आशीर्वाद आवश्यक देखिन्छ आज। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि पनि राशि स्वामी शनिको प्रभावले गर्दाखेरि पद प्रतिष्ठाहरूमा केही आघात नपुग्ला भन्न सकिन्न। कालो कलरबाट होस पुर्याउनुहोस्। कालो रङको कुनै साधन अथवा वाहन अथवा चाहिँ तपाईँको चाहिँ कपडाहरूमा विशेष सचेतता अपनाउनुहोस्। त्यसमा व्यापार व्यवसायबाट तपाईँलाई धेरै नै फलिफाप हुने देखिन्छ। यात्रा पनि मध्यम खालको रहेको छ आज। दाम्पत्य जीवन अत्यन्त सुमधुर हुने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि राशि स्वामी बृहस्पतिको प्रभावले गर्दाखेरि शैक्षिक क्षेत्र अत्यन्त सफल बन्ने देखिन्छ। तपाईँमा एक प्रकारको नयाँ जोस जाँगर यथेष्ट मात्रामा बढेर जानेछ भने सन्तान पक्षबाट पनि तपाईँलाई धेरै नै सन्तुष्टि मिल्ने देखिन्छ आज।
यहाँहरूलाई आफ्नो जन्मकुण्डली सम्बन्धी अथवा आफ्नो भूत भविष्य र वर्तमान सम्बन्धी कुनै जिज्ञासा छ भने तलको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।
You are watching BM HD Television.